खोजखबरमा रेखा छेत्रीको नमस्कार। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
कालेबुङ जिल्ला अस्पतालमा इन्जेक्सनको कारण 12 बिरामी सिकिस्त, एकजनाको अवस्था गम्भीर, अस्पतालको लापरवाही विरुद्ध पीडितहरूले उठाए आवाज। लापरवाहीको आरोप अस्पतालले गर्यो अस्वीकार, घटनाको निरीक्षण गर्न हाइपावर मेडिकल टिम गठन। गिडाब्लिङ हाई स्कुलमा शिक्षक नियुक्ति प्रक्रिया विषय शिक्षिका विनिता छेत्रीले उठाइन् आवाज, भनिन् स्कुलका प्रधान अध्यापकले जिटिए समेतलाई अन्यलमा राखेर ममाथि गरिएको छ अन्याय। अनि चर्चित डाक्टर पीडी भुटिया विशिष्ट चिकित्सा सम्मानले सम्मानित, डाक्टर डेको अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा जनाइयो सम्मान।
कालेबुङ जिल्ला अस्पतालमा आज बिहान अचानक मेलवार्डका 12 जना बिरामी एकैचोटि सिकिस्त बनेका छन् भने एकजनाको अवस्था गम्भीर बनेको छ। बिहान नियमित इन्जेक्सन लगाएपछि अचानक बिरामीहरूमा रियाक्सन भएपछि अस्पतालमा सनसनी मचिएको हो।
कालेबुङ जिल्ला अस्पताल जहाँ दैनिक रूपमा सयौं बिरामीहरू उपचारको निम्ति आउने गर्छन्, त्यही अस्पतालमा आज एउटा सुईको कारण 12 जना बिरामीहरूको ज्यान जोखिममा परेको छ। विभिन्न ठाउँहरूबाट आएर अस्पतालमा भर्ना भएका 12 जना बिरामीहरूको स्थिति आज बिहानदेखि अचानक बिग्रिएर गएपछि अस्पताल पक्षको लापरवाहीमाथि पनि प्रश्न उठिरहेको छ। आज बिहान सधैँझैँ बिरामीहरूलाई नर्सहरूद्वारा इन्जेक्सन दिने काम भएको थियो, तर इन्जेक्सन दिएको केही समय नबित्दै अचानक मेल वार्डमा भएका जम्मै बिरामीहरू छटपटाउन थाले। इन्जेक्सन दिएपछि उनीहरूको ज्वरो ह्वात्तै बढेर गयो, बिरामीहरू काप्न थाले। जब एकपछि अर्को गर्दै बिरामीहरूको ज्वरो तीव्र रूपमा बढेर गयो, उनीहरू छटपटाउन थाले, तब मात्र अस्पताल प्रशासनलाई थाहा भयो त्यो त्यही इन्जेक्सनको कारण भएको हो जुन इन्जेक्सन बिहान बिरामीहरूलाई लगाइएको थियो। त्यस बेलासम्म दबाई रिएक्सन भइसकेको थियो अनि वार्डमा भएका धेरै बिरामीहरूलाई अक्सिजन दिन पर्ने स्थिति आइसकेको थियो।
के हुन्छ, मान्छेलाई आफ्नो लाइफको लागि वेस्ट गरेर आउँछ नि त होइन। तर यो खालको अब मतलब उयो भयो भने त पछाडि प्रब्लम हुन्छ नि त पेसेन्टहरूलाई। अब हिजो बेलुका राम्रो छोडेर गएको, अघि बिहान चाहिँ अचानक चाहिँ अब ज्वरो, अब पुरा काम ज्वरो आयो भनेर अब आयो। ज्वरो चाहिँ आउँदै थियो, तर बिहान बिहान इन्जेक्सन दिँदै थियो, तर इन्जेक्सनको कारणले गर्दा चाहिँ हो कि होइन त्यो थाहा छैन। तर आज चाहिँ एक्चुअली चाहिँ सबजना 14 जना एकैचोटि बिमार हुँदा चाहिँ अब त्यही हो, इन्जेक्सन नै हो। अन्त यहाँ आएर अक्सिजन लगाइरहेको थियो बिहान, त्यही 5:30 6 बजीतिर लगाउँछ हौ। अन्त यो बिहान अक्सिजन यहाँ लगाइरहेको थियो, भरे अक्सिजन पनि खोलेकै थिएन रहेछ। त्यहाँदेखि मैले आएर भन्दाखेरि चाहिँ अक्सिजन खोलिदियो अमरले। उहाँलाई चाहिँ स्पोन्डाइलाइटिस भएर लिएर आएको। अन्त स्पोन्डाइलाइटिस चाहिँ जाति भइसकेको, डक्टरले अब थेरापी सुरु हुँदै थियो अब उसको। त्यहाँदेखि अचानक ज्वरो आउँदाखेरि चाहिँ यो खालको उयस हुँदै गएको, अब क्रिटिकल हुँदै गयो।
हस्पिटलमा यो खालको जुन लापरवाहीको घटना आएको छ नि, तपाईँ के भन्नुहुन्छ?
अब यहाँ चाहिँ अब प्रशासनले चाहिँ हेर्नु पऱ्यो। अब यहाँनिर चाहिँ अब बेचारा अब सिस्टरहरूको त के गल्ती छैन यहाँनिर। अब जसले अब जो लेखेर दिएको हुन्छ त्यो अनुसार सिस्टरहरूले गर्छ। तर यो खालको अब भइदियो भने त पछाडि प्रब्लम हुँदै जान्छ नि त। अन्त अब यत्रो ठुलो हस्पिटलमा अब यसो हेलचेक्री भइदियो भने त अन्त के गरेर पेसेन्टहरू लिएर आउनु भन्नुहोस् त अब तपाईँहरूले। अब यो कुरा चाहिँ अब प्रशासनले पनि बुझ्नुपर्ने, यहाँको जो हेड छ उनीहरूले पनि बुझ्नु पऱ्यो अब।
हस्पिटलकोहरूलाई सोद्धाखेरि तपाईँहरूले के भन्नुहुँदैछ उहाँहरू?
होइन, उहाँहरू त के अब डक्टरले जुन चाहिँ अब दिएको हुन्छ सिस्टरहरूले त्यही गर्छ नि। अब डक्टरले जुन चाहिँ अर्डर दिएको हुँदैन त्यो हिसाबले त गर्दैन। अब त्यो सायद अब रिपोर्टमा हो कि अब रिपोर्ट हेर्नेले गर्दाखेरि हो कि यस्तो भएको, अब यो चाहिँ अब उनीहरूले नै बुझोस्। अब नेक्स्ट टाइमदेखि चाहिँ अब यस्तो चाहिँ अब नहोस् है भन्नु चाहन्छु, किनभने मेरो मात्रै पेसेन्ट होइन, यत्रो हजारौँ पेसेन्टहरू यहाँनिर एडमिट हुन्छ। कोही न कोही पेसेन्टको त अब साह्रो भएर ल्याएको हुन्छ, त्यति एउटा आशाले ल्याएको हुन्छ नि त, लास्टमा आशै मरिदियो भने अन्त यो प्रब्लम चाहिँ नहोस् भनेको मैले। अब तपाईँहरूको अब मिडियातर्फ चाहिँ म चाहिँ भन्न चाहन्छु कि जसले अब यो प्रशासन हस्पिटल चलाउँदैछ उसले चाहिँ अब नेक्स्ट टाइमदेखि चाहिँ यस्तो चाहिँ नगरोस्।
मलाई चाहिँ अब मेरो पैसा, मेरो अब हस्बेन्ड अब कस्तो ल्याएको थियो, मलाई चाहिँ अब त्यस्तै दिनु पऱ्यो। म चाहिँ हुन्छ नि थिएन, एकदम राम्रो थियो।
किनकि त्यस्तो साह्रो चाहिँ पेसेन्ट चाहिँ थिएन, एकदमै राम्रो पेसेन्ट थियो। किडनी लिभरले त एकैचोटि मान्छेलाई त्यसरी पुऱ्याउँदैन नि त।
बिहान पनि बात मारेको मसँग होइन, त्यहाँ हिजोसम्म अब 5 दिनमा जाति हुन्छ भनेर भनेको थियो होइन, टाइम लाग्छ, टाइफोइड हो होइन, भित्रबाट उयो भएको हो, अब 5 दिनमा जाति हुन्छ दिदी भनेर भनेको मलाई होइन। अनि अहिले बिहान अचानक त्यस्तो भयो भन्दाखेरि चाहिँ मलाई जस्तो मेरो बिमारी जस्तो ल्याएको थियो मलाई चाहिँ त्यस्तै चाहिन्छ।
अवस्था नि माने अचानक कहिलेदेखि बिग्रियो, अहिले कहाँ छ?
अहिले आइसियुमा छ हो, अचानक त इन्जेक्सन लगाएदेखि बिग्रेको।
हिजोसम्म ठिकै थियो।
हिजोसम्म ठिक केयरलेसै गरेको जस्तो लाग्छ, केयरलेस गरेको हो।
हिजोसम्म चाहिँ लास्टमा केयरलेसै हो एकदम, यो त केयरलेसै गरिदिएको।
म चाहिँ अब होइन, मेरो अब किडनी अब उनीहरूले दिनु पर्यो, फोक्सो नै अब त्यो इन्जेक्सनले गएको जस्तो लाग्यो, फोक्सो किडनी अब के के लिभरहरू भन्दैछ। हिजोसम्म नभए भन्नु पर्थ्यो होइन, हिजोसम्म भनेन, आज अब इन्जेक्सन लगाएर उनीहरू सल्लाह गरेर ग्रुपै बसेर अब त्यस्तो भन्दैछ भने त उनीहरूले त्यो त बिमारी जाति पार्नु पर्यो।
बिहानसम्म पनि राम्रै आफ्नो फ्यामिलीसित बोलेको मान्छे हो, तर जब इन्जेक्सन लगाएको त्यो 2-3 मिनट बादमा चाहिँ पेसेन्ट चाहिँ अब यो कन्डिसनमा पुग्यो। मैले आएर आइसियुमा गएर मैले हेरेँ, यति साह्रो सिरियस थियो, किनकि त्यो हिजोको उसको त्यो कन्डिसन र अहिलेको कन्डिसन चाहिँ एकदमै अपोजिट क्या, एकदमै। अब अहिले नै के हुन्छ जस्तै अब यो चाहिँ कसको केयरलेस भने हामी त त्यही भन्छ, हाम्रो पेसेन्ट राम्रो इन्जेक्सन लगाएको बादमा त्यो गलत दबाई पाएर त अब पेसेन्ट त्यस्तो भयो नि त। अब हामीले डाइरेक्ट दोष दिएको पनि होइन, तर उनीहरूले भन्छ त्यहाँ 2-3 जना डक्टरहरूले पनि भने, म त्यो सिस्टरहरूसित पनि बाजे पनि, मैले त डाइरेक्ट भने हामीले त यस्तो सिरियस पेसेन्टलाई चाहिँ हामीले यहाँ लिएर एडमिट गरेको होइन, यहीँ आएर चाहिँ यस्तो भयो होइन, मैले चाहिँ त्यसरी गरेँ।
अस्पताल पक्षको लापरवाहीको कारण नै किडनी र लिभर बिग्रिएको हुन सक्ने भन्दै परिवार पक्षले आरोप लगाए पनि अस्पताल प्रशासन भने यो मान्नेवाला छैन। आजको यो घटनापछि अस्पताल प्रशासनको होस उडेको छ। पुलिसले पनि घटनाको छानबिन गरिरहेको छ। कालेबुङ थाना प्रभारीको नेतृत्वमा पुलिस प्रशासनको एउटा टोली घटनास्थलमा पुगेको थियो। उता अस्पताल प्रशासनले पनि बैठक गरेर घटनाको निरीक्षण गरिरहेको बताएको छ। कालेबुङ जिल्ला स्वास्थ्य अधिकारी निरुपम विश्वासले उक्त घटना अस्पतालको लापरवाही हो भन्ने कुरा मान्न अस्वीकार गरेका छन्। महिला कक्ष, सर्जिकल, मेल वार्ड सबैतिर 5 दिनदेखि त्यही इन्जेक्सनको प्रयोग भइरहेको भए पनि मेल वार्डमा मात्र रिएक्सन भएको भन्दै घटनामाथि जाँच गर्न मेडिकल टिम गठन गरेको अनि टिमले अध्ययन गरेपछि नै घटनाको स्पष्ट कारण खुल्न सक्ने उनको स्पष्टीकरण छ।
कालिम्पोंग हॉस्पिटल में एक इंसिडेंस हुआ, टोटल 12 पेशेंट, उसको फीवर था, दवा इंजेक्शन देने के बाद उसको ज़्यादा फीवर हुआ एंड ड्रग रिएक्शन हुआ, ऐसे ही र्यूमर उठा। लेकिन ऐसे दवाई लास्ट 5 डेज से हॉस्पिटल में चल रहा है, डिफरेंट वार्ड में। ऑन इंसिडेंस हुआ मेल मेडिकल वार्ड में, लेकिन female medical ward, surgical ward में यही दवाई लास्ट 5 डेज से ही चल रहा है, कोई रिएक्शन नहीं हुआ। इसलिए मैं एक हाई पावर मेडिकल टीम बनाया इंक्वायरी करने के लिए। एक पेशेंट का कंडीशन ख़राब हुआ, उसको पहले ही ख़राब था, उसको कंडीशन किडनी ख़राब था, किडनी का डिजीज़ था, इसको साथ को उसको जॉन्डिस भी था, इसलिए उसको कंडीशन ख़राब होने के बाद उसको वेंटिलेशन में दे दिया। अभी डॉक्टर स्पेशल मेडिकल टीम बनाया उसको लिए, ट्रीटमेंट के लिए, ट्रीटमेंट चल रहा है। उसको बाद तो वेट कर रहा है ये पेशेंट सब अच्छा हो जाएगा, इसलिए वेट कर रहा है।
सो क्यों हुआ फिर आज सुबह? अब आप पहले बोल रहे थे उस इंजेक्शन वहाँ पे नहीं हुआ, फिर आज अचानक करके ये एक्चुअली इंजेक्शन क्या था? ये कौन सा इंजेक्शन लगाएगा?
इंजेक्शन तो 2-3 इंजेक्शन पेशेंट को मिला, एक पेंटोप्राजोल, एक सेफ्ट्रियाक्सोन। ये ड्रग टेस्ट होने के बाद ही हॉस्पिटल को कैटलॉग में आया। वो कैटलॉग का दवाई मैं परचेस किया, हॉस्पिटल के लिए परचेस किया। यही दवाई लास्ट 5 to 6 days defence ward में यूज भी हुआ था, कोई ड्रग रिएक्शन नहीं हुआ। और इवन कल मेल मेडिकल, आज सुबह मेल मेडिकल वार्ड में जो रिएक्शन हुआ उसी दवाई फीमेल मेडिकल वार्ड में भी यूज़ हुआ, लेकिन उधर कोई पेशेंट को ऐसे इंसिडेंस नहीं हुआ। इसलिए मेरा एक इंक्वायरी कमेटी बनाया। इंक्वायरी कमेटी इंक्वायरी रिपोर्ट देने के बाद पता हो जाएगा कैसे कैसे कोई गलती है और नहीं है, इसलिए इंक्वायरी करने के लिए मैं अरेंज करती हूँ।
शिक्षक नियुक्ति प्रक्रियामा आफूमाथि अन्याय भएको भन्दै गिडाप्लिङ स्कुलकी शिक्षिका विनिता छेत्रीले स्कुलका प्रधान अध्यापक विरुद्ध विभिन्न आरोप लगाएकी छन्। स्कुलका प्रधान अध्यापकले जीटीएलाई समेत अन्यलमा राखेको उनको आरोप छ।
समस्या चाहिँ तपाईँको के भन्दाखेरि जति पनि भलिन्टियर टिचर्सहरू थियो उनीहरू अब सबैजनाको नामहरू फरवर्ड भयो है। सबैजनाको नामहरू फरवर्ड हुँदाखेरि चाहिँ मेरो मात्रै अलिकति छोडियो र मेरो चाहिँ छोडिँदाखेरि चाहिँ मैले हेडमास्टरलाई मेरो पनि नाम फरवर्ड गरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले मलाई स्कुलबाट एक्सपेल गर्नुभयो। एक्चुअली मलाई तिमी भोलिदेखि नआऊ, म तिमीलाई स्यालेरी दिनु सक्दिनँ भनेर उहाँले जुन चाहिँ प्रकारको मलाई यसरी स्कुलबाट अब अवहेलना गर्नुभयो। जति अब मैले 2015देखि पढाउँदै आएको कुरामा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जति आरटिआई रिपोर्टहरू गऱ्यो हामीले, त्यसको बादमा म निस्किसकेपछिको कुरा र आरटिआई रिपोर्टहरूमा उहाँले धेरै झुटो कुराहरू दिनुभयो।
अनि त्यसको बारेमा पनि मलाई अब अलिकति एकदम सेटिस्फाई भएको थिएन।
हेडमास्टरले त विनिताले
कोर्टमा मुद्दा तपाईँको एसोसिएसन हिल खासमल एसोसिएसन, जो चाहिँ एउटा सोसियल को आधारमा, सोसियल वेलफेयरको आधारमा पनि काम गर्नुहुन्छ, उहाँहरूलाई मैले सबैलाई कम्प्लेन गरेको बापत त्यो पछाडि मैले लास्टमा चाहिँ अब सोसियल वर्क गर्नुहुन्छ भनेर सुने पश्चात चाहिँ अब खासमललाई मैले आफ्नै एरिया, खासमल आफ्नो एरिया पर्छ र चाहिँ मैले त्यहाँनिर कम्प्लेन गरेँ। कम्प्लेन गरे बापत चाहिँ उहाँहरूले हाइकोर्टको सल्लाह दिनुभयो या उहाँहरूले पिआइएल गर्नुभयो, जसको आधारमा चाहिँ तपाईँले अहिले एचएमले के भन्नुहुँदैछ, हेडमास्टरले भन्दाखेरि कोर्ट चाहिँ उहाँको फेभरमा भर्डिक्ट दियो, that means उसले जित्यो कोर्ट केस चाहिँ भनेर जुन भन्नुहुँदैछ त्यो चाहिँ सरासर गलत हो। किन भन्दाखेरि चाहिँ पिआइएल जुन चाहिँ गरेको थियो त्यो चाहिँ एकजना क्यान्डिडेटको लागि मात्रै हुँदैन, या यो चाहिँ पब्लिक इन्ट्रेस्ट हुनुपर्छ भनेर जुन कुरा भयो त्यो कुराले गर्दाखेरि चाहिँ कोर्टले चाहिँ त्यो केस चाहिँ डिसमिस गर्यो। तर यदि मलाई अझै पनि प्रब्लम छ, if I want to do, अगर मैले अझै पनि केस गर्नु चाहन्छु भने मलाई कोर्टले एकदमसँगले यहाँनिर welcome गर्नु सक्नुहुन्छ या मैले पिटिसन गर्नु सक्छु कोर्टमा गएर। तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ। मलाई एकदम आधारमा पिटिसन अहिले म हाल्दिनँ, किन भन्दाखेरि मैले फर्स्ट पालि गरेँ, अब यो डिसमिस भएको छ, मेरो धेरै खर्च पनि भयो होइन। र मैले अहिले के बुझेँ भन्दाखेरि चाहिँ जिटिएद्वारा चाहिँ मैले अब कतिवटा कुराको आशा गरेको छु। किन भन्दाखेरि मैले हिजो अस्तिको दिनको भिडियोमा विनय तामाङ सरले जुन चाहिँ भन्नुभयो धाँधलीको विषयमा जुन चाहिँ कुरा गर्नुभयो, त्यो हेर्दाखेरि चाहिँ सबै कुरा हेडमास्टरले नै जिटिएलाई पनि छलेर चाहिँ या धेरै कुरा लुकाएर अँध्यारोमा राखेर, जिटिएलाई अँध्यारोमा राखेर चाहिँ यो सबै कुरा चाहिँ गर्नुभएको रहेछ भन्ने कुरा मलाई याद भयो। र मैले त्यही भिडियोको आधारमा कतिवटा कुराहरू जस्तो सरले भन्नुभयो कि कोर्ट केस उहाँको फेभरमा भएको रहेछ भन्ने, तर कोर्ट केस पनि उहाँको हेडमास्टरको फेभरमा भएको छैन कोर्ट केस पनि। र जुन चाहिँ डेपुटेसनको भन्नुभयो त्यो पनि ढाँट्नु भएको रहेछ। म प्राइमेरी स्कुलको हुँदै होइन, मैले तपाईँलाई अघि देखाइहालेँ, म स्कुलमा प्रेजेन्स थिएँ, त्यो पनि झुट बोल्नु भएको रहेछ।
कोर्टमा फेरि विनिताले लड्यो भन्ने पनि छ, तर विनिताले लडेको होइन।
मैले लडेको होइन हजुर, कोर्ट चाहिँ एसोसिएसनले चाहिँ पिआइएल गरेको हो, मैले चाहिँ गर्नु अझै बाँकी नै छ। कोर्टले मलाई अझै पनि अधिकार दिएको छ मेरो, मैले गर्नु सक्छु यदि मलाई प्रब्लम छ भने भन्ने जुन चाहिँ भनेको छ त्यो म गर्दैछु। अहिले म कोर्ट केस चाहिँ अहिले हालैमा गर्दिनँ, तर मैले जिटिएमा आशा गरेको छु। र मैले यो स्पष्टीकरण क्ल्यारिफिकेसन अस्तिको दिनको भिडियोको मार्फत जुन चाहिँ सरले भन्नुभयो, विनय तामाङज्यूले भन्नुभयो, अझै यो कुरामा खोजी गर्छु भनेर पनि कतिवटा कुरा पनि आश्वासन बादमा पनि दिनुभयो, त्यो भिडियोको मार्फत होइन बादमा पनि कतिवटा दिनुभयो। त्यो कुरा लिएर चाहिँ एक्चुअली मैले उनीहरूलाई क्ल्यारिफिकेसन दिनु चाहेको हो कि हेडमास्टरले जे जति पनि गर्नुपर्छ, मलाई मात्रै अँध्यारोमा नराखेर, मलाई मात्रै 4 वर्ष अँध्यारोमा नराखेर इभन जिटिएलाई पनि अँध्यारोमा राखेको रहेछ। जिटिएले मलाई यति साह्रो हेल्प गरेको थियो एक्चुअलीमा चाहिँ भन्दाखेरि तपाईँहरूलाई म देखाउन चाहन्छु। मैले कम्प्लेन सबैतिर गरेँ र लास्टमा चाहिँ अमर सिंह सरले चाहिँ मलाई यहाँ हेर्नु सक्नुहुन्छ, सप्लिमेन्ट्री लिस्टमा मेरो नाम एड गरिदिनु भनेर इभन दिनुभयो अमर सिंह सरले, यहाँनिर दिनुभएको छ, रिसिप्ट लेटरहरू छ सबै। यो सबै गर्दा पनि लास्टमा चाहिँ के भयो कन्क्लुजन भन्दाखेरि हेडमास्टरले कोअपरेट गरिदिनु भएन। यहाँनिर दुई तिनवटा टिचरको नाम छ 2015देखि, जसको नाम चाहिँ तपाईँले डायरी र म्यागजिनमा पाउनु हुँदैन। जब टिचरको नाम एटेन्डेन्समा छ भने, यहाँ एटेन्डेन्समा टिचरको नाम छ भने डायरी र म्यागजिनमा किन छैन? वेराज मेरो नाम यहाँ छैन, तर म किन डायरी र म्यागजिनमा छु? म स्कुलमा थिएँ र त म्यागजिनको फोटोमा छु र डायरीको नाममा छु नि। यो डुप्लिकेट मलाई आरटिआईको रिपोर्ट पठायो उनीहरूले बनाएर, तपाईँको यहाँ छ एउटा धाँधली यहाँ भयो। अर्को कुरा तपाईँको आरटिआई गरेर लुइस जिब्लीबाट जुन चाहिँ हामीले नाम माग्यौँ, जस्तो भलिन्टियरको नाम उठायो पठायो उनीहरूले होइन, तपाईँको यहाँ हेर्नु सक्नुहुन्छ यो आरटिआई गरेर आएको नाम हो। आरटिआई गरेर माथि जुन चाहिँ भलिन्टियर टिचर्सको नाम गएको छ, एउटा जेन्युन हो कुलप्रसाद शर्मा 2004देखि एकदम जेन्युन हो, 2004देखि उहाँ हुनुहुन्छ जेन्युन। अरू सबै के हो मेरोमा प्रुफ छ, म देखाउन सक्छु तपाईँहरूलाई कि सबै धाँधली हो। मनिका शर्मा, छितेन शेर्पा, महेश पोखरेल, गीता राई। तपाईँको मनिका शर्मा, महेश पोखरेलको म पहिला देखाइहाल्छु।
यो सेन्ट जोसेफ स्कुलको आरटिआई गरेर निकालेको रिपोर्ट हो, जसमा चाहिँ भनेको छ कि मनिका खनाल, मनिका शर्मा हो, फेब्रुअरी 2010देखि जोइन गरेर सप्तश्रीको लागि 2012मा उसले जोइन गरेर सप्तश्रीबाट कन्टिन्यू भलिन्टियर सेन्ट जोसेफमा 2013सम्म ऊ त्यहाँ थियो। हेर्नुहोस् यो मनिका शर्माको। र त्यस्तै महेश पोखरेलको पनि छ, फेब्रुअरी 2011मा जोइन गरेर 2016मा उसले लेफ्ट गर्यो भनेर भनेको छ। जस्तो मनिका शर्माको यहाँनिर सप्तश्रीको हेर्नु सक्नुहुन्छ, 2015को म्यागजिन हो यो। यहाँनिर तपाईँले फोटो हेर्नु सक्नुहुन्छ, मनिका शर्मा उनीहरूको स्कुलको प्रोग्रामको फोटो हो यो, गेस्ट बोलाएको होइन केही होइन, हेर्नु सक्नुहुन्छ। यहाँ फोटो छ उहाँको, यहाँ अर्को फोटो पनि छ तपाईँको विथ डेट हेर्नु सक्नुहुन्छ। यहाँनिर उहाँको फोटो छ भानु जयन्तीको, विथ डेट हेर्नु सक्नुहुन्छ। उहाँ 2014सम्म सप्तश्रीमा थियो, सेन्ट जोसेफमा थियो 2014सम्म ऊ भने यो भलिन्टियर लिस्ट पठाएकोमा तपाईँको डेट अफ अपोइन्टमेन्ट 2013 कसरी भयो? 2/4/2013। She was still working in Saptashree Gyanpeeth till 14। त्यहाँबाट अझै उसले भलिन्टियर सेन्ट जोसेफमा पनि गर्दै थियो, तर ऊ कसरी गिडाबलिङ हायर सेकेन्डरीमा 2013मा पुग्यो? त्यसलाई भनिन्छ धाँधली। यहाँ हेर्नुहोस् अर्को धाँधली, एफिलिएसन अरू स्कुलसँग गरेर 2013देखि रन गरेको भन्दै थियो, तर एचएस स्टार्ट भएको तपाईँको 2015 फर्स्ट ब्याच म हो। मैले इकोनोमिक्स फर्स्ट ब्याच पढाएको हो, फर्स्ट ब्याच विथ 80% मार्क्ससँग केटाकेटीले मेरो स्टुडेन्टले के गरेको, म सक्सेस पनि गरेको with result I can show you that. मलाई एक्चुअली मैले जब यो अपोइन्टमेन्ट जोइनिङ लेटर जुन चाहिँ स्कुलबाट दिनुपर्ने हुन्छ एमसीले, त्यो लेटर माग्नु जाँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नाम फरवर्ड गरिदिनुहोस् मेरो, किनभने सरले चाहिँ मलाई नन टिचिङमा दिन्छु भन्नुभएको थियो। हेर्नुहोस् है अर्को कुरा, उसले मलाई वर्ड दिनुभएको थियो नन टिचिङमा पठाइदिन्छु भन्दा, र मैले नन टिचिङमा मेरो फरवर्ड गरिदिनुहोस् नाम भन्दाखेरि उहाँले फरवर्ड गर्नुको लागि चाहिँ 5 लाख चाहिन्छ, तिमी दिनु सक्छौ भनेर मलाई क्वेसन गर्नुभएको हो अफिसमा। इन्डिभिजुअली I was, म एक्लै थिएँ त्यहाँनिर। 5 लाख रुपियाँ तिमी दिनु सक्छौ, नाम फरवर्ड गर्नुको लागि चाहिन्छ भन्दाखेरि चाहिँ म त अब एउटा साधारण कृषकको छोरी हो, म कहाँबाट 5 लाख रुपियाँ दिनु सक्छु? मेरोमा त त्यो जवाबै आएन र म चुप लागेर बसेँ, के पनि भनिनँ मैले। र यतिकै कुरा हुँदा हुँदा चाहिँ एक्चुअली नामहरू धेरैवटा कुराहरू के भयो भन्दाखेरि नन टिचिङमा दिन्छु भन्नुभएको थियो, त्यसमा पनि अरूकै नाम गयो। अब इकोनोमिक्समा उहाँले मलाई ब्लेम गर्नुभयो कि मैले 2 वर्ष चाहिँ अन्धकारमा राखेर म आफ्नो मोनोपोलीमा स्कुल गएँ भनेर एउटामा उसले रिपोर्ट दिनुभएको थियो। तर मैले मास्टर्स गरेको हो, यहाँ हेर्नुहोस् MA economics May 2016 Binita Chhetri, हेर्नुहोस् तपाईँले रिजल्ट चेक गर्नु सक्नुहुन्छ। मैले कसरी अन्धकारमा राखेर म एउटा इन्स्टिट्युसनमा जानु सक्छु, तपाईँहरू भन्नुहोस्। मलाई त्यो एलिगेसन लगाउनु भएको थियो, त्यसको रिजल्ट यहाँनिर छ एमए इकोनोमिक्स, हेर्नुहोस्। मलाई धेरै ब्लेम गर्नुभयो होइन, तर त्यसको रिजल्ट यहाँनिर छ। र सायदै म एउटा गरिब के भन्नु, मैले 5 लाख रुपियाँ है, मेरो इकोनोमिक ब्याकग्राउन्ड फाइनेन्सियल ब्याकग्राउन्डको कारणले हुनसक्छ मेरो नाम फरवर्ड हुनु सकेन। त्यसको उयसमा मैले अब शरण परेँ, म जिटिएको उयसमा गएँ, अमर सिंह राई एजुकेसन डिपार्टमेन्टमा अनित थापा दाजुले मलाई हेल्प गर्नुभयो, विदुर दाजुले मलाई यहाँको युथ हुनुहुन्छ उहाँले मलाई हेल्प गर्नुभयो, धेरै हेल्प गर्नुभयो जिटिएले। तर लास्टमा चाहिँ फाइनली के भयो भन्दाखेरि चाहिँ उहाँ अहिले बुझ्दाखेरि चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो म र जिटिएको बिचमा। म एक्लै लडिरहेको थिएँ, तर म र जिटिएको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तो क्रिएट भयो। तर त्यो कारण चाहिँ के रहेछ भन्दाखेरि अस्तिको दिन जुन चाहिँ भिडियो आयो त्यसको कारण रहेछ। मैले अहिले बुझ्दाखेरि चाहिँ हेडमास्टरले जिटिएलाई एकदमै छल्नु भएको रहेछ, अन्धकारमा राख्नु भएको रहेछ। र चाहिँ मलाई एकदमै अनसेटिस्फाइड भएर चाहिँ मैले एउटा क्ल्यारिफिकेसन दिनुको लागि चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु यो सबै।
सिलगढीका चर्चित डाक्टर पीडी भोटिया विशिष्ट चिकित्सा सम्मानले सम्मानित भएका छन्। सोमबार डाक्टर डेको अवसरमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा भोटियालाई विशिष्ट चिकित्सा सम्मानले सम्मानित गरिएको हो।
उत्तर बङ्गाल क्षेत्रका एकजना सुप्रसिद्ध डाक्टरका रूपमा परिचित पीडी भोटियालाई विशिष्ट चिकित्सक सम्मानले सम्मानित गरिएको छ। मूल रूपमा कालेबुङ जिल्लाको लाभा गाउँ निवासी डाक्टर भोटिया एकजना प्रसिद्ध चिकित्सक हुन्, जसले आजसम्म कैयौँलाई नयाँ जीवन दिइसकेका छन्।
उनको सामाजिक क्षेत्रमा पनि उत्तिकै योगदान रहेको छ। सोमबार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट सम्मानित भएका डाक्टर भोटियाले विशिष्ट चिकित्सक सम्मानले सम्मानित हुन पाउँदा धेरै खुसी व्यक्त गरेका छन्। उनले यस सम्मानका निम्ति आफ्ना परिवार लगायत सबै शुभेच्छकहरूप्रति आभार प्रकट गर्दै पश्चिम बङ्गाल स्वास्थ्य एवं परिवार कल्याण विभागप्रति पनि आभार प्रकट गरेका छन्। स्मरण गराइन्छ, यसअघि बङ्गरत्न जस्ता गरिमामय पुरस्कारले सम्मानित भइसकेका डाक्टर भोटियाले चिया श्रमिक, पत्रकार, पुलिस, सेना, विधवा आदि विभिन्न वर्गका मानिसहरू अनि आर्थिक विपन्न परिवारहरूलाई निशुल्क सेवा दिँदै आइरहेका छन् भने विभिन्न सामाजिक कार्यमा उनको सक्रियता देखिँदै आएको छ।
धेरै समयदेखि शोचनीय बनेको कालेबुङ सहरभित्र पर्ने वार्ड नम्बर 11 अन्तर्गत सडक मर्मती कार्य आरम्भ भएको छ।
निकै समयदेखि शोचनीय रहेको कालेबुङ सहरभित्र पर्ने वार्ड नम्बर 11 को सडक मर्मती कार्य सुरु भएको छ। यहाँको बागधारा रोडमा पर्ने भृगुनाथदेखि ओल्ड पुलिस टाउनसम्मको सडक भत्किएर शोचनीय भएको कारण यस मार्ग भएर यातायात गर्ने सवारी साधनहरूलाई धेरै असुविधा भइरहेको थियो। यसैलाई ध्यानमा राख्दै कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको सदिच्छामा मर्मती कार्य सुरु भएको वार्ड पार्षदिका बबिता चौरसियाले बताएकी छन्।
तपाईँहरूले देखिरहनु भएको छ है, यो रोड चाहिँ वार्ड नम्बर 11मा पर्छ र वृन्दावनको अगाडि है। र यो चाहिँ धेरै दिनदेखि बिग्रेर गएको थियो र यहाँ चाहिँ अब मान्छेहरूलाई निकै हिँड्नु असुविधा भइरहेको थियो र मैले चेयरम्यानसँग कुरा गर्दा चाहिँ उहाँले यो बाटो बनाउनु भनेर भन्नुभयो र यो चाहिँ अब डिपार्टमेन्टल थ्रु हुँदैछ है। र अब यो चाहिँ यहाँ माथिदेखिको लिएर यहाँ तलसम्म बनिँदैछ, तपाईँहरूले देख्नुहुन्छ बन्नेपछि पनि। र अब त्यही कारणले अब चेयरम्यानलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँले यो रोडको लागि पर्मिसन दिनुभयो। र अब यो बन्नेपछि चाहिँ यहाँको हिँड्ने मान्छेहरूलाई पनि यातायात गर्नेहरूलाई पनि धेरै सुविधा हुन्छ भनेर मलाई पनि खुसी नै लागिरहेको छ।
अर्कोतिर सडक निर्माण कार्य आरम्भ भएपछि आफूहरूलाई पनि धेरै राहत हुने स्थानीयले बताएका छन्।
बागधारा रोडको यो जुन अवस्था तपाईँहरूले देखिरहनु भएको छ, यो लिङ्क रोडमा धेरै नै असुविधा भएर गएको थियो। बर्सातमा अझै खतरनाक स्थिति भएर गएको थियो। कतिवटा बाइक, स्कुटी अनि गाडीहरूको एक्सिडेन्ट हुने धेरै सम्भावना र कतिवटा गाडी पनि यहाँनिर दुर्घटना भएको हामीले देखेको थियौँ। र हाम्रो धेरैवटा अपिल आज हाम्रो चेयरम्यानज्यूले सुनिदिनु भएकोमा हामी यहाँ रोडको बासिन्दाहरू धेरै खुसी छौँ। उहाँहरूले पहल गरेर यो कार्य निर्माणको जुन सडकको मर्मती गर्ने कार्यभार लिनुभएको छ, यसको प्रति हामी उहाँलाई आभार व्यक्त गर्दछौँ र आशा राख्छौँ अलिकति सुयोजित ढङ्गमा राम्रोसँग यो कार्य निर्माण भएपछि धेरै वर्षसम्म यो खपेर जानेछ। र यहाँको जति पनि गाडीहरू यो लिङ्क रोड सिधै तपाईँको मोटर स्ट्यान्डमा पर्ने जान्छ अनि यो मेन रोड भएको कारणले यो रोडको चाहिँ अत्यन्त महत्त्वपूर्ण भएको छ। त्यसले गर्दा यो रोडलाई हामीले ठिकसँगले यहाँको वार्ड काउन्सिलर हाम्रो श्रीमती बबिता चौरसिया ज्यूले आफ्नै पहलमा उहाँकै देखरेखमा यो कार्य भइरहेको छ र उहाँलाई पनि हाम्रो आशा छ कि उहाँले ठिकसँगले यो काम गराएर यो समाजलाई एउटा राम्रो चिज दिन सक्नुहुन्छ भनेर। र हामी यहाँ विशेष गरेर यो दोकाने हामी जुन यो छेउछाउको दोकाने वृन्दावन आजको दिनमा एउटा कालेबुङको नामी दोकान भएकोले गर्दाखेरि यहाँ आउने कस्टमरहरूको पनि धेरैवटा कम्प्लेन भएकोले गर्दाखेरि उहाँहरूले पहल गरिदिनु भएको छ। कालेबुङ म्युनिसिपालिटीका चेयरम्यान लगायत उहाँका वार्ड काउन्सिलर्सहरूले यहाँ निरीक्षण गरेर यो कार्य उहाँहरूले सुरु गर्न थालेको छ। यसको निम्ति हामी यो वार्डवासी धेरै खुसी पनि छौँ र आशा राख्छौँ कि ठिकसँगले यो कार्य हुनेछ।
अन्तमा आजका समाचार यति नै। अन्य समाचारहरूका निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।